हिजो मात्रै सर्वोच्च अदालतको फैसला आयो हैन, विशेष महाधिवेशनलाई नै आधिकारिकता दिने भन्ने। तपाईँको यसमा चाहिँ प्रतिक्रिया के छ? तपाईँ एउटा युवा नेता, नेपाली काङ्ग्रेसको जुझारु नेता, तपाईँ यसलाई के प्रतिक्रिया दिन चाहनुहुन्छ जुन अदालतको फैसलाको विषय?
हेर्नुहोस्, हामी लोकतन्त्रमा बसेपछि अदालतको निर्णय हामी हिजो पनि मान्यौँ, आज पनि मान्छौँ र भोलि पनि मान्छौँ। त्यसमा हामीलाई अदालतको निर्णयमा हाम्रो कुनै कुराको गुनासो हुँदैन र हामी त्यसलाई नै मानेर आएको पार्टी र त्यो पचुसो कायम हुनुपर्छ भन्ने कुरा पनि हामी लडेको पनि त्यसको लागि। अब अदालतले निर्णय गरेको कुरामा हामीलाई आपत्ति छैन।
काङ्ग्रेस कसरी अगाडि बढ्छ त्यसो भए? अब यो काङ्ग्रेस त विभाजित जस्तो अवस्थामा देखिएको छ कि
होइन, काङ्ग्रेस अब विभाजन र मुख भन्दा पनि पार्टीले जुन किसिमको एउटा विशेष मार्गदर्शन एक पक्ष र अदालतको एउटा पक्ष गइसकेपछि अदालतले जुन निर्णय गरेपछि निर्णय जस्तो मात्रै होइन, अब निर्णय सँगसँगै मन पनि त मिलाउनु पर्यो काङ्ग्रेसको कार्यकर्ता बिचमा। त्यहाँ त दुई पक्षको जस्तो देखियो। हिजो संस्थापक र प्रजातान्त्रिक भन्ने कुराको बिउ रोपेर गिरिजा बाउले फेरि पार्टी एकता गरेर जानुभयो, त्यसपछि सुशीलाले एउटा नाम जानुभयो, शेरबहादुर दाईले नै फेरि त्यो पार्टी फुटाएको प्रश्न जुन विशेष मार्जिन होइन रेगुलर मार्जिन गरौँ भन्दाखेरि पटक पटक जुन जेनजी आन्दोलनपछि पटक पटक उहाँले सार्दै जानुभएको परिणाम आज यो परिस्थिति भयो। दुई चारजना व्यक्तिको कारणले आज संस्था कहाँ पुग्यो हेर्नुहोस्। यो चुनावमा जुन पोजिसन छ, चुनावको जुन किसिमको कुरामा जुन ढङ्गको कुरा लागु हुँदै गर्दा कस्तो अप्ठ्यारो भयो। त्यो हुनाले काङ्ग्रेसको मन मिल्नु पर्यो, कसैले निर्णय गरेर होइन, पार्टीगत रूपमा आफ्नो कार्य समिति बसेर सबैलाई मिलाउनु कुरा जुन पार्टी सभापति गगन दाईले पनि त्यो कुरा छ, गगन दाईले पनि त्यो कुरा ध्यान दिनु पऱ्यो। पुरानो र नयाँ मिलाएर लानुपर्ने कुरा हुन्छ। म त उहाँसँगै काम गरेको मान्छे हो, अझ पार्टी सभापतिसँग उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, म यहाँ नेवी सङ्घको जिल्ला अध्यक्ष, हामी सँगै नै लगभग लगभग एक ब्याच सिनियर हो। उहाँ काठमाडौँ फ्युचर हो, म पार्टी क्याम्पस हो। उहाँ केन्द्र हुँदा म ललितपुर जिल्ला सभा भयो, म दुईटा जिल्ला सभा भएँ, उहाँ महामन्त्री भएर रिटायर हुनु। उहाँले के हुन्छ ललितपुरमा को को काम गरेको छ त हिजोदेखि भन्ने कुरा उहाँलाई एकदम राम्रोसँग स्मरण छ। उहाँ जुन किसिमको उमेरमा हुनुहुन्छ त्यो उमेरको मान्छे कहाँ कहाँ छ त सतत जिल्लामा, त्यो कुरालाई खोज्न जरुरी छ। दोस्रो, जुन सिनियरहरूलाई काम गरेको कुरामा उहाँहरूलाई सम्मान गर्ने कुरामा या सल्लाहकार बनाउने कुरामा त उहाँकै हातमा छ नि। सम्मान कसलाई गर्ने, फिल्डमा कसलाई पठाउने। 28 वर्षको तपाईँको मान्छे मन्त्री भइसकेको छ। अब मैले भन्छु मैले टिकटै पाएको छैन, म अहिले भनेर 77 वर्ष भनेर जुन साथीभाइ अझै उमेर छ भनेर अब कुन शब्दमा बोलाउँथ्यो पार्टीकै मान्छे, उहाँहरू पनि मलाई सहयोग चाहिन्छ भोलि। त्यो पार्टी सभापतिले बुझ्ने कुरा हो, कुन ठाउँ कुन मान्छेलाई राख्दा राम्रो भन्छ कुरा। आफू पार्टी सभापति भएपछि देशभरि त्यो पोजिसनलाई मिलाउनु भन्नु
तपाईँले त नि भर्खर निवर्तमान सभापति पनि आफूले आफूलाई अपमानित महसुस गरेर विदेशतिर हुनुहुन्छ। अन्य थुप्रै चाहिँ पुराना नेताहरू पार्टीको सक्रिय राजनीतिबाट अलिक टाढा भए जस्तो, अलिक अपमानित भए जस्तो महसुस गर्नुभएको छ। उहाँहरूलाई चाहिँ फेरि काङ्ग्रेसकै मूलधार अथवा काङ्ग्रेसकै मेन स्ट्रिममा पोलिटिक्समा ल्याउनलाई हालका सभापतिको भूमिका कस्तो हुनुपर्छ?
होइन सर, हेर्नुहोस्, अब मैले भर्खर भनिहालेँ अदालतको निर्णय त आयो, एउटा शब्द छ पेट त भऱ्यो मन भरेन भन्ने कुरा। अब निर्णय आयो, निर्णय आएपछि त अब बाँकी त पार्टी सभापति उहाँ भयो। अब उहाँले उहाँहरूको समस्या के हो त? अब त सक्यो, जुन तपाईँहरूकोमा जुन कुरो हामी कुर्यौँ, निर्णय आयो, अब कसरी जाने, अब 15 महाधिवेशन कसरी जाने भन्ने कुराको अधिकार कलम त अब कोसँग छ भन्दाखेरि पार्टी सभापतिसँग, गगन दाईसँग। अब पार्टी सभापतिले त्यो समेट्ने कसरी भनेन, जो मान्छेको अधिकार आफ्नो जो सभापति हुन्छ, म नेवी सभापति मेरो जिम्मा थियो, हिजो क्याम्पसमा आउँदा मेरै जिम्मा थियो, एकादशी हुँदा। अब पार्टीको सभापति उहाँ भएको हुनाले उहाँको जिम्मा हो, उहाँले को को मान्छेलाई राख्दाखेरि 15 महाधिवेशन हुन्छ, मन मिलाउने काम त उहाँको हो नि। अब क्रियाशील तपाईँको खारिज भनिदिएको छ, त्यसमा विवाद कस्तो आयो? म यहाँ नेपाल काङ्ग्रेसको कार्यकर्ता एउटा क्रियाशील, मेरो क्रियाशील काट्दै गर्दा मैले के गल्ती गरेको छु? क्रियाशील त हामीले अस्ति भरेर त पैसा तिरेको नि त। त्यो हुनाले गगन दाईले अब देशमा जुन ढङ्गको कुराको देशभरिको सिनियर र जुनियर, उहाँ त जुनियर भने म पनि जुनियरै हो, उहाँसँगै म काम गरेको, नेवीसँग काम गरेको त्यत्रो वर्ष, तपाईँ 22 वर्ष त उहाँसँग बसेर काम गरेको।
तर मैले कहिले पनि दाइ मलाई अस्ति पनि टिकट दियो भन्नु गएको छैन। किन नगयो भन्दाखेरि पार्टी सभापति गगन दाई भइसकेपछि ललितपुरमा हिजोदेखि काम गरेको एउटा मसँगै काम गरेको एउटालाई टिकट दिनुपर्छ भन्ने उहाँले थाहा थियो नि। र सानो यहाँ हो, हिजो जस्तै नेविसम्म जस्तै सानो कहाँ हो, के भइरहेको त्यहाँ, एकछिन भेटौँ, या मैले नै फोन गर्छु, त्यो कुरा त भएन। यहाँ त जतिलाई टिकट दिने एउटा जङ्गलको एउटा त्यो लेटर प्याड अप्सन छ भने जस्तो मात्रै हो। त्यसको परिणाम पनि आज चुनावमा हामीले यो गुमाउनु पऱ्यो। जिते तपाईँले म जितेँ भन्ने, हार्यो भने तिमीहरूले गर्दा हार्यो भन्ने। यसपालि त कसले हरायो? 31,000को फरक छ हेर्नुहोस्, 31-21 हजारको फरक भनेको कुन पोजिसनमा भयो? एउटै मान्छेलाई पटक पटक टिकट दिनु ठिक छ या बेठिक छ त्यो जनताको बिचमा छोड्दैन। पार्टीले त दिन मिल्दो रहेछ नि, पार्टीले दिएको कुरामा त हामीले विरोध गर्न मिल्दैन, तर जनताले त ठिक छ ठिक छ भन्ने कुरा त देखाइदियो। त्यो हुनाले यो मिलाउने अब अधिकार भनेको पार्टी सभापतिसँग हो। पार्टी सभापतिले समिति बनाउँदाखेरि देशभरिको जुन किसिमको हिजोको पुरानो भन्ने कुराको अनुभव छ नि, अहिले भर्खर हामीले यो जेनजीमा आन्दोलनपछि अहिले नयाँ सरकार आएको छ, अनुभवले केही हदसम्म गलत बाटोमा लाग्छ कि भन्ने कुराको हामीलाई डर भइरहेको छ। त्यो सचेत भएर हामीले पनि हेरिरहेको छौँ। यस्तै पार्टीको 15 महाधिवेशन पछिको भोलिको 5 वर्षपछि चुनाव लड्दै गर्दाखेरि देशको हितको लागि काम गर्दै जाँदा त्यसमा हामीलाई चिन्ता भएको यो विषय बोलेको छ। जोसँग कलम छ, कलमले जे पनि लेख्छ, तर लेखेको भाषामा फरक भयो भने मान्छेको त्यही कलमले मृत्यु पनि दिन सक्छ, त्यही कलमले जीवनदान पनि दिन्छ। त्यो भएको हुनाले कलम भएको मान्छेले विचार गर्नुपर्छ, कलम नभएको भन्दा। त्यो हुनाले पार्टी सभापतिको कलम भएको हुनाले यो 15 महाधिवेशन गरेर 15 महाधिवेशनदेखि काम गरेर जुन 5 वर्षभित्रमा आउँदो सरकार हामीसँग हाम्रोमा ल्याउनुको लागि कसरी भूमिका खेल्ने उहाँकै हातमा।
हस्, समयको लागि धन्यवाद।